विज्ञको रूपमा उही पुराना, उही घुस्याहा, उही तस्करीमा संलग्न भएका, उही पुरानो मानसिकताका कर्मचारीहरू नै संसदमा हाबी भएको देखिन्छ। जो जो भ्रष्टाचारमा अनुभवी छन्, भ्रष्टाचार गरेर पोख्त भएका छन्, ती ती नै संवैधानिक अङ्गमा टन्न भरिएका छन्। अनि गएर तिनीहरूले के गर्छन्? तिनीहरूले गर्छन् भ्रष्टाचार कसरी गर्ने भनेर सिकाउँछन्। तपाईँको महालेखा परीक्षक भन्ने हुन्छ नि, त्यसले लेखा परीक्षण गर्न जान्छ र उसले भनिदिन्छ, त्यसलाई प्री अडिट भन्छ अथवा कार्यालयभित्रको चाहिँ आन्तरिक अडिट भन्छ। उसले सिकाइदिन्छ, तिमीले यहाँ लेखा मिलेन, यहाँ लेखा मिलेन, यो पैसा यतापट्टि राख्नुपर्छ, यो पैसा यतापट्टि राख्नुपर्छ, अनि मात्रै भ्रष्टाचार मुद्दा लाग्दैन, नत्र ठ्याक्कै भ्रष्टाचार मुद्दा लागेछ भनेर सिकाइ पनि त्यो महालेखा परीक्षकले गएर भने मतलब त्यसका अड्डा, त्यो अड्डाका कर्मचारी गएर तपाईँले देख्नुभयो भने महालेखा परीक्षकमा जागिर खाएर पोख्त भएकाहरू भ्रष्टाचार लागेर अहिले चाहिँ झारखण्डमा छन् कति, महालेखा नियन्त्रकमा बसेकाहरू, लेखामा बसेकाहरू, सचिव भएकाहरू, अन्त के जान्नुहुन्छ तपाईँ? अख्तियारमा प्रमुख भएको मान्छे भ्रष्टाचारमा पर्यो होइन, अख्तियारमा प्रमुख भएको मान्छे, अख्तियारमा आयुक्त भएर गएको मान्छे भ्रष्टाचारमा पर्यो होइन। किन? उनीहरूले भ्रष्टाचार गर्न जानेकै भएर त्यहाँ लगेर राख्यो। प्राध्यापकलाई वास्ता गरेन, विज्ञहरूलाई वास्ता गरेन, विद्वानहरूलाई वास्ता गरेन, वकिलहरूलाई वास्ता गरेन, स्वतन्त्र इन्जिनियरहरूलाई वास्ता गरेन, स्वतन्त्र प्रकारका चाहिँ नि साहित्यकारहरूलाई वास्ता गरेन। किन त्यसो? त्यसो भए हुनाले हाम्रो देशमा एउटा यस, दोस्रो सांसदै तस्करी गर्न हिँड्छ, सांसदै दलाली गर्न हिँड्छ, सांसदै ब्रोकरको काम गर्छ, सांसदको प्रायोरिटीमा, प्राथमिकतामा कानुन बनाउने काम परेन। कस्तो समस्या छ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? कानुन सांसदले बाहेक अरूले बनाउनु पाउँदैन, सिडिओले कानुन बनाउनु पाउँदैन, अञ्चलाधिकारीले कानुन बनाउनु पाउँदैन, कुनै प्रशासकले कानुन बनाउनु पाउँदैन। कानुन बनाउनु एकलौटी अधिकार सांसदलाई संसदलाई मात्रै छ। तर ऊ कानुन बनाउँदैन, ऊ कुलो बनाउन हिँड्छ, ऊ दलाली गर्न हिँड्छ। अरूले बनाउन नपाउने, उसले नबनाउने भएपछि अनि तपाईँले कानुन बनेन, सङ्घीयता सम्बन्धी कानुन बनेन भनेपछि अब बनाउनु अरूले बनाउनु पाउँदैन। अनि त्यही संसदले के गर्छ भने आफूलाई कानुन बनाउन झन्झट लागेपछि डेलिगेट गर्छ, प्रत्यायोजित गर्छ। अनि कसले बनाउँछ कानुन? मन्त्री परिषदले बनाउँछ, विभिन्न निकायले बनाउँछ, विभिन्न कार्यपालिकाले बनाउँछ। अधिकारै दिनु हुँदैन थियो नि, मै बनाउँछु कानुन भन्नु पर्थ्यो नि। जस्तो अमेरिकाले सबै कानुन सिनेटले बनाउँछ, त्यहाँ कार्यपालिकाले बनाउँदैन। अनि बेलायतमा चाहिँ कार्यपालिकाले पनि कानुन बनाउँछ, तर संसदले खबरदारी गर्छ, हेर्छ, बेठिक बनायो बदर गरिदिन्छ, ठिक बनायो पास गरिदिन्छ, सब काम उसले गर्छ।